विक्रम संम्वत् 2072 सालको भूकम्पका कारण पूर्ण रूपमा क्षति पुगेको 125 वर्ष पुरानो केशर महलको पुनर्निर्माणको काम सम्पन्न भएको छ। विक्रम संम्वत् 2076 माघदेखि पुनर्निर्माण थालिएको केशर महल निर्माणको काम 5 वर्षमा सम्पन्न भएको हो। केशर महल निर्माणको ठेक्का पाएको ZCGI खानी जेवीका अनुसार महल निर्माणको काम सम्पन्न भए तापनि सरसफाइको काम बाँकी रहेकाले करिब एक महिनाभित्र केशर पुस्तकालयलाई महल हस्तान्तरण गर्ने तयारी छ। केशर महल निर्माणका लागि करिब 64 करोड रुपियाँ खर्च भएको छ। ऐतिहासिक महत्त्व बोकेको यस महल भावी पुस्ताका लागि जीवन्त होस् भन्ने उद्देश्यले पुरानो ढाँचा र शैलीमा निर्माण थालिएको हो। साथै यसलाई प्रबलीकरण गर्नका लागि सोही न्युरोक्लासिकल आर्किटेक्चर मोडलमा तयार पारिएको सहरी विकास तथा भवन निर्माण विभागको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ। यस्तै भर्याङमा सालका काठहरूको प्रयोग गरिएको छ। भित्तामा 12 मिलिमिटर मोटाइका फलामे पाताले ज्याकेटिङ गरिएको छ। केशर महलमा 61वटा कोठा छन्। दुई स्थानमा आपतकालीन फलामे भर्याङ निर्माण गर्नुका साथै भूकम्प प्रतिरोधी भवन निर्माण गरिएको छ। यसैगरी बिजुलीका तारलाई भित्ताभित्रबाट अन्डर वायरिङको व्यवस्थापन पनि गरिएको छ। बगैँचामा इटालीबाट ल्याइएका आधुनिक बत्ती जडान गरिएको छ। यस्तै आयोजना इकाइका अनुसार तत्कालीन अवस्थामा महल जुन स्वरूपमा थियो अहिले सोही स्वरूपमा उतारिएको छ।
यसरी अहिले हिजो जुन स्वरूपमा थियो हेर्दा उस्तै बलियो प्रशस्तै भन्ने बिल्ड ब्याक बेटर प्रिन्सिपल हाम्रो त्यो बेलाको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण हुँदाको अवस्थादेखि नेपाल सरकारले तय गरेको प्रिन्सिपल, त्यही प्रिन्सिपलमा आधारित रहेर यसको पुनर्निर्माण गरिएको छ। जे छ त्यही बनाउने हो, त्यसमा हामीले थप गर्ने राइट हामी कसैलाई पनि छैन, पुरातत्व विभागलाई पनि छैन, सहरी विकास मन्त्रालयलाई पनि छैन, अरू XYZ कसैलाई पनि छैन। त्यही भएर हिजो जस्तो स्वरूपमा थियो, जहाँ वाल थियो त्यही ठाउँमा वालहरू हामीले गऱ्यौँ के त भन्दाखेरि कुनै वालहरू भत्किन लागेको छ भने त्यो वाललाई त्यो पार्टलाई मात्रै निकालेर फेरि लाउने काम चाहिँ गऱ्यौँ। जुन त्यो भाग ठिक छ त्यो भागलाई हामीले चलाएनौँ।
तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जबराका छोरा केशर शमशेरले यो भवनमा आफ्नो निजी पुस्तकालय बनाएका थिए। पछि उनले पुस्तकालय सहित निवास सरकारलाई हस्तान्तरण गरेपछि यसमा विक्रम संम्वत् 2026 सालदेखि केशर पुस्तकालय सञ्चालनमा आएको थियो। तर विक्रम संम्वत् 2072 सालको भूकम्पले केशर महलमा क्षति पुर्याउँदा पुस्तकालय समेत बेहाल अवस्थामा पुगेको थियो। जसकारण केशर पुस्तकालय केशर महल परिसरमा निर्माण गरिएको अस्थायी टहरामा अवस्थित हुन पुग्यो। पुस्तकालय टहरोभित्रै भए तापनि पुस्तक पढ्न आउनेको कमी भने छैन। केशर पुस्तकालयका अनुसार अहिले पनि दैनिक 90 भन्दा बढी पाठक आउने गरेका छन्। साँगुरो टहरामा अध्ययन गरिरहेका पाठकले नवनिर्मित भवनमा सरे लगत्तै सो समस्या भोग्नु नपर्ने पुस्तकालयले जनाएको छ।
यो टहरामा जब आयो लाइब्रेरी त्यसपछि 30 जना 40 जना हुन्थ्यो भने अहिले हुँदाहुँदै 90-95 जना पाठक चाहिँ 100को हाराहारीमा पुग्ने मैले त्यो तथ्याङ्कले हाम्रो देखाउँदो रहेछ। त्यसैले अब पाठक सङ्ख्या चाहिँ बढेकै हो, त्यसमा चाहिँ समस्या छैन। कतिसम्म हुँदो रहेछ भने कहिलेकाहीँ पाठकले फोन गर्दो रहेछ, सर त्यहाँ ठाउँ छ कि छैन, कोही आएर त्यहाँ फर्किनु पर्ने अवस्था भयो भने उसले फोन गर्छ, ठाउँ छ कि छैन, पढ्न आउन खोजेको भन्ने हुन्छ। अनि पाठकहरू पनि कसरी भने पढ्नु पऱ्यो भनेदेखि हाम्रो त्यो पुस्तक ऱ्याक कर्मचारीहरू बसेको ठाउँमा मिलेर बसेर पढिरहेछन् अहिले। तर त्यो दिन चाहिँ निकट भविष्यमै चाहिँ दूर हुँदैछ होइन। त्यो हामी त्यहाँ सर्न गइरहेको छौँ, सर्ने काम त सुरु भइसक्यो। त्यो भएपछि अरू काम चल्दै गरे पनि पाठकहरूलाई बस्ने ठाउँ चाहिँ अब 200-300 पाठक त्यहाँ त ठुलो छ, 200 300 400 पाठकसम्म चाहिँ 500 भनौँ न, 500 पाठक पढ्न चाहिँ समस्या हुँदैन।
लामो समय शिक्षा मन्त्रालय समेत रहेको यो भवनमा रहेको पुस्तकालयमा 50,000 भन्दा बढी पुस्तक, कागजात तथा अन्य महत्त्वपूर्ण सामग्रीहरू छन्। यस्तै दैनिक 400 भन्दा बढी विद्यार्थीहरू बसेर पढ्न मिल्ने भएपछि पुस्तकालय आउने पाठक पनि उत्साहित छन्। साथै केशर पुस्तकालय देशकै ठूलो आकर्षक र लोकप्रिय पुस्तकालय बन्ने पक्का छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।